यहाँ हामी भेगा सर्कलमा आएका छौँ अनि तपाईँहरूलाई बताउन चाहन्छु कि आजको दिनमा ओखले ढेकी प्रडक्सनद्वारा निर्माण गरिएको फिल्म धमिलो पहाडको आज एउटा प्रमोसनल इभेन्ट उहाँहरूले गरिरहनु भएको छ। अनि यसका प्रड्युसर हुनुहुन्छ सञ्जीव सार्की अनि राइटर डिरेक्टर जोन राईज्यू। अनि यो फिल्म विगत दार्जिलिङको 86 सालको आन्दोलनलाई समेटेर बनाइएको भन्ने पनि जान्नमा आएको छ र हामीले देखिरहेका छौँ आज थुप्रै थुप्रो टाढा नजदिकबाट पनि यहाँ दर्शकहरू आइरहनु भएको छ। अनि दार्जिलिङका प्रख्यात गायक गायिकाहरूले पनि यो प्रमोसनको निमित्त उहाँहरूले आफ्नो गीतहरू गाएर सुनाउनु हुनेछ र हामीले देखिरहेका छौँ दर्शकहरू पनि धेरै यहाँ भिडभाड छन्। अनि हामी अब केही कुराकानी गर्नेछौँ हाम्रा प्रड्युसर सञ्जीवसँग, डिरेक्टर जोन राईज्यूसँग। अनि उहाँहरूले हामीलाई आज यहाँ निम्ताउनु भयो यो प्रमोसनल इभेन्टको निमित्त। अनि जान्नमा आउँदा यो फिल्म आगामी 19 डिसेम्बर 2025 देखि विभिन्न सिनेमाघरमा चलिरहेको छ। अनि यो फिल्मको प्रमोसनको निमित्त आज हिमाली च्यानललाई पनि उहाँहरूले एउटा मिडिया पार्टनरको रूपमा यहाँ निम्ताउनु भएको छ र हामी हिमाली च्यानलको युनिट यहाँ भेगा सर्कल सिलगढीमा आइसकेका छौँ। दर्शकवृन्द,
धमिलो पहाड जुन धेरै समयदेखि हामीले सुनिरहेका छौँ है, खासमा त अब विगत वर्ष नै रिलिज हुनुपर्ने थियो, डेट पनि आइसकेको थियो, तर कति सेन्सरसिपको कारणले गर्दा ढिलो भयो। अनि बमबहादुर नामले पहिला रिलिज हुने कुरा थियो, तर अहिले एक वर्ष ढिलाइ भएर धमिलो पहाड नामले आइरहेको छ। अनि मलाई लाग्छ यो चलचित्र अब हाम्रो क्षेत्रबाट बनेको अनि एकदमै राम्रो प्रयास गरेको छ चलचित्र निर्माणमा। त्यस्ता गर्दाखेरि यहाँहरू सम्पूर्णले हेरिदिनुपर्छ जस्तो मलाई लाग्छ। अनि सम्पूर्ण धमिलो पहाडको टोलीलाई मेरो तर्फबाट एकदम हार्दिक शुभकामना छ।
अब मेन त तपाईँलाई थाहै छ कि यो बमबहादुरबाट धमिलो पहाड आउनुमा होइन धेरै अब खुड्किलाहरू छ, त्यो पार गर्नु पऱ्यो है। त्यो मेन कुरो त अब हामीले सेन्सरको त्यति लामो किन जानु होइन। अब यति नै हो, अब हामीले सेन्सर पाएको छौँ है। बमबहादुर या धमिलो पहाड पिक्चर त एउटै हो नि त। तपाईँहरू आइदिनुहोस्, आएर हेरिदिनुहोस् है। यो मुभी तपाईँ हाम्रो कथा हो होइन, पहाडको कथा हो, प्लेनको पनि कथा हो होइन, माटोको कथा हो। अनि यसमा त्यो कथा मात्रै छैन, अर्को पनि छुट्टै कथा पनि छ, दुईवटा कथा चाहिँ प्यारलल कुदाएको छ नि त। त्यसले गर्दा तपाईँले हेर्नुहोस् न। अर्को मेन कुरो तपाईँहरूलाई जोड्नु चाहँदा त्यही हो कि अब जो चाहिँ 90देखि यता, 86 दिन यता होइन, 90 दिन यता जो जति पनि जन्मिएको छ उहाँहरूले चाहिँ आन्दोलन भएको थियो अरे भन्ने चाहिँ उहाँहरूले कानले मात्रै सुनेको छ नि त। अहिलेसम्म कहीँ पनि भिजुअली त केही पनि देखेको छैन हामीले है। अनि यसबाट चाहिँ अब हल्का फुल्का चाहिँ देखाउनु खोजेको छ। त्यसबाट चाहिँ अब हामी त्यही भन्छौँ, तपाईँलाई देखाएको मात्रै हो, अनि इतिहास फेरि दोहोऱ्याउनु हुँदैन र दोहोरिनु पनि हुँदैन हो कि, किनभने अब बन्दुक बम बारुदले त हुँदैन। अब हामीले चाहिँ बुद्धि नै लाउनुपर्छ, दिमाग लगाएर पढेर होइन कसरी हुन्छ त्यसलाई एचिभ गर्नुपर्छ भन्ने मात्रै हो। त्यही हो खास सोसियल मेसेज।
प्रमोसन त हाम्रो लगभग एक महिना जस्तो भयो सुरु गरेको है। र आज चाहिँ हाम्रो प्रमोसनको फर्स्ट लन्च गाना हो र हाम्रो धमिलो पहाडको चाहिँ आज एउटा गाना पनि हो, प्लस तपाईँहरूको हाम्रो एउटा म्युजिक इभेन्ट पनि हो हैन। र आजदेखि चाहिँ अब एकदमै हाम्रो प्रमोसन सुरु भइरहेछ। बाफ्रे, यो त लामो कथा छ सर, एकदमै लामो कथा छ। र सर्टकटमा छोटकरीमा भन्नुपर्दा झन्डै हाम्रो 10 महिना लाग्यो है। अब यो त मैले अस्ति पनि भनिहालेँ होइन, 10 महिना त हामी मुम्बईमै धाउनु पर्यो। अनि 45 दिन चाहिँ ननस्टप हामी अफिसमा गयौँ, एभ्री डे, बिहान जान्थ्यौँ बेलुका जान्थ्यौँ, बिहान जान्थ्यौँ बेलुका जान्थ्यौँ। त्यस्तो खालके तपाईँको आफ्नै एउटा कथा छ धमिलो पहाडको पनि। हाम्रो यो रिलिज चाहिँ तपाईँको 19 डिसेम्बर हो र 25, र हाम्रो 24मा पनि बमबहादुर तपाईँको 20 तारिक डिसेम्बरमा थियो होइन। अब योपालि चाहिँ एक दिन अगाडि मात्रै 25मा, 24मा चाहिँ 20 तारिक थियो र अब चाहिँ हाम्रो यो 19मा हुँदैछ, डिसेम्बर 19 हो।
19 तारिक यो प्रत्येक सिनेमाघरमा चल्छ। अब
हजुर, हाम्रो पहिले चाहिँ हाम्रो पहिलो हप्ता चाहिँ तपाईँको यो नर्थ बेङ्गाल भयो, अनि सिक्किम भयो होइन। अनि तपाईँको त्यसपछि चाहिँ हामी सेकेन्ड विकदेखि चाहिँ अब नर्थ इस्टहरू भयो होइन, दिल्ली, बम्बई, कलकत्ता, अनि तपाईँको बेङ्गलोरहरू भयो होइन। यसरी नै हामी विकली बेसरी गर्दै गर्दै जाने हो। अब यस्तो हो, यो खालके जुन हामीले बनाएका छौँ चलचित्र, सायद मलाई लाग्छ मेरो अनुभवमा सायद घरिघरि बनिँदैन होला होइन। र हामीले पनि अब सोचेको थिएनौँ कि यति सजिलो अब म त भइहाल्छ होला होइन, किनभने फिल्म भन्ने कुरो बनाउँछ, एउटा कथा त हो होइन भनेर हामीले सोचेको छौँ। तर त्यो सोचेको जस्तो भएन के। र हामीले जति अब भोग्यौँ, दुःख पायौँ, जति हामीले सुटिङ गर्दा दुःख पायौँ, त्योभन्दा बेसी नै भयो यसमा क्या। त्यसले गर्दा सायद बनिँदैन होला, दर्शकहरूलाई चाहिँ यस्तो भन्छु, यस्तो फिल्महरू घरिघरि आउँदैन होइन। र सबैले एकचोटि चाहिँ म हेरिदिनुहोस् होइन, र हल हलमा गएर नजिकैकोमा, किनभने यो 19 तारिक डिसेम्बरमा आउँदैछ है, 25।
4को 5को, र सबै गएर दर्शकहरूले चाहिँ हेरिदिनु भन्ने म अनुरोध गर्छु। कलाकारदेखि लिएर हाम्रो डाइरेक्टरहरू होइन, जो पनि हामीसँग र सबै टिमले नै हामीलाई सहयोग पुऱ्याएर नै आज हामी यहाँ छौँ है। र सायद हामी उहाँहरूको सपोर्ट नपाएको भए सायद हुन्थेन होला होइन। र उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु यहाँदेखि है। र यसरी नै आउँदो दिनहरूमा पनि मतलब किन एकअर्काले नै सपोर्टमै हामी अगाडि बढ्नुपर्छ होइन। र यसरी नै हजुरहरूलाई पनि यही भन्छु, गाउँ गाउँमा घर घरमा हजुरहरू अब दर्शक मतलब दर्शकमा पुऱ्याउने चाहिँ अब हजुरहरू नै हुनुहुन्छ होइन। मिडियातर्फ पनि हामी पुऱ्याउन सक्छौँ है। र हजुरहरूले उहाँसम्म चाहिँ खबर पुऱ्याउने मेरो हजुरहरूलाई पनि आग्रह गर्छु।
अब यो धमिलो पहाडले थुप्रै अब धेरै धेरै सङ्घर्षहरू गरेर आजसम्म बल्ल तल्ल सेन्सरसिप पाएर अब रिलिज हुन गइरहेको छ होइन, 19 डिसेम्बरदेखि। अनि यो एउटा हाम्रो दार्जिलिङे गोर्खाहरूको एउटा इतिहास बोकेको दस्तावेजको रूपमा यस फिल्मलाई म हेर्छु। अनि मेरो विचारमा आजको जेनेरेसन हरेकले नै यो फिल्मलाई चाहिँ हेर्नुपर्छ। एकदमै राम्रो बनिएको छ। डाइरेक्टर जन राई भाइले एकदम राम्रोसँगले निर्देशन गर्नुभएको छ। अनि यो फिल्म एकदमै धेरै राम्रो बनिएको छ, किनभने अब हाम्रो नेपालको आर्टिस्ट जो सौगात मल्ल हुनुहुन्छ, उहाँले पनि धेरै राम्रो आफ्नो पर्फर्मेन्स दिनुभएको छ। दर्शकहरूलाई त त्यही भन्न चाहन्छु कि यो हाम्रो फिल्म हेरिदिनुहोस्, आइनक्सतिर गएर, हलहरूतिर गएर जहाँ जहाँ हुन्छ हेरिदिनुहोस् अनि हामीलाई सपोर्ट गरिदिनुहोस्।
आज चाहिँ यसको एउटा प्रमोसनल एउटा यो इभेन्ट रहेको छ, एउटा कन्सर्ट हुन गइरहेछ र मुभी धमिलो पहाड यो अब नेक्स्ट तपाईँको डिसेम्बर 19 तारिकदेखिको यो सबै मुभी थिएटरहरूमा रिलिज हुन गइरहेछ। सो एकदम मेरो तर्फबाट उहाँ सबै टिमलाई बेस्ट विशेष शुभकामना दिन चाहन्छु।
रविन्द्र के भन्नुहुन्छ?
हामीहरू we are here to support this film धमिलो पहाड टु the अब एकदम हाम्रो एकदम बधाई दिन चाहन्छु to the director Mister John Rai अनि प्रोडक्सन हाउसलाई होइन, हाम्रो प्रड्युसर साहबलाई पनि। अनि आजको हामी चाहिँ we are wishing this team, entire team है। अब यो तपाईँको आज म्युजिक, यो मुभीको म्युजिक लन्च हुँदैछ होइन, त्यसले चाहिँ अब हामी एकदम बधाई दिन चाहन्छु। अनि साथसाथमा हामी रिक्वेस्ट पनि गर्न चाहन्छु सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि भविष्यमा यो फिल्म है लाग्नेछ, हेरिदिनु होला, नेपाली चलचित्रलाई पनि माया गरिदिनु होला भनी हामी दुई भाइबाट होइन।
र एकदमै खुसी लागिरहेको छ, गर्व लागिरहेको छ हाम्रो पहाडको इतिहास बोकेको चलचित्र होइन, धमिलो पहाड छिटै रिलिज हुन गइरहेको छ र यसको प्रमोसनमा हामीलाई पनि सम्झेर बोलाइदिनु भएको छ। पुरा टिमलाई नै म एकदमै thank you भन्न चाहन्छु अनि धेरै खुसी छु दादा। दर्शकहरूलाई चाहिँ यही भन्न चाहन्छु, अब हामीले कतिजना त हामी 1983 कि 86 हो दादा, 86मा त हामीले देखेको थिएनौँ नि त कस्तो भएको थियो भनेर होइन। र यो मुभीले चाहिँ कम्प्लिटली भिजुअलाइज गरिदिएको छ र सबैजना हेर्नु आउनु होला। यो 19 डिसेम्बरमा रिलिज भइरहेको छ, सबैजना हेर्नु आउनु होला। कलाकारहरू सबैजनालाई, पुरै टिमलाई बेस्ट विसेस, कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। यो मुभीले अझै राम्रो फैलिएर जाओस् हाम्रो संसारभरि नै भन्न चाहन्छु।
गर्व फिल भइरहेको छ, किनभने चाहिँ यो फिल्म हामीले धेरै महिना अगाडि नै हामीले रिलिज हुन थियो बमबहादुरको नाम लिएर होइन। तर धेरैवटा कारणवश अब यो टेक्निकल भनौँ त टेक्निकल त भन्दिनँ, अलिकति यसलाई अलिकति जुन चाहिँ इतिहासको जुन चाहिँ हाम्रो पुर्खाको इतिहास छ त्यो विषयले लिएर अलिकति अब यो फिल्ममा अलिकति उथलपुथल भयो होइन। जे होस् तर अब जित भयो एउटा बमबहादुरको। तर नाम बमबहादुर भए चेन्ज भएर धमिलो पहाड आयो के भने कथा त कथै हो। हामी चिया कपमा खाउँ या ग्लासको कप चिया त चिया हुन्छ नि, चिया नै हुन्छ। त्यस्तै नै अब गर्व फिल भइरहेको छ। आज यहाँ आज इन्टरटेनमेन्ट प्रोग्रामहरू पनि छ, धेरै सिङ्गरहरू पनि आइरहेको छ होइन। र 19 डिसेम्बरदेखि चाहिँ अब सम्पूर्ण थिएटरतिर फिल्म लाग्न लागिरहेको छ। सम्पूर्ण भ्युवर्सहरूलाई चाहिँ म स्वयं बधाई दिन चाहन्छु। यो कथा तपाईँले पनि पहिला माया गर्नुभएको, तर कतिले धेरै मेसेज गर्यो, फोन गर्यो कि कहिले लाग्छ होइन। तपाईँहरूको त्यो प्रतीक्षा अब साँच्नु भएको अब यो चाँडै 19 डिसेम्बर आइरहेको छ, तपाईँले हेर्नु चाहिँ नभुल्नु होला। यो फिल्म चाहिँ अब नर्मल फिल्म चाहिँ छैन, हाम्रो पुर्खाले भोगेको, हाम्रो पुर्खाको एउटा साँचो कथा छ होइन।
अब खुसी लागिरहेको छ। अब हामीले सोचेको थिएनौँ यो सर्ट नोटिसमा है, एकदमै कम्ती समयमा यो तयारी भएको हो। अब यस्तै प्रकारले गर्ने पनि सोच त थिएन, तर हाम्रो ससाना भाइ बहिनीहरू जो हामीसँग जोडिएको छ, भाइ बहिनीहरू एक्साइटेड होइन, हामीले एउटा राम्रो यस्तो इभेन्ट गरौँ न होइन भन्ने एउटा सरसल्लाह भएर लु त भनेर हामीले यो खालि 6 दिनको भित्रमा यो अर्गनाइज भएको। त्योभन्दा अगाडि यस्तो केही कुरा थिएन, हामी इभेन्टहरू यस्तो गर्छौँ गर्छौँ भनेर। अनि विशेष सबसे खुसीको कुरा चाहिँ के हो भने आज जतिजना आर्टिस्टहरू यहाँ आएर पर्फर्म गर्नुहुँदैछ सबैले एज अ सपोर्ट आएर गरिदिनु हुँदैछ। हामीले कसैलाई पैसा दिएर हामीले ल्याएको होइनौँ है। जतिजना छन् हाम्रो अब दार्जिलिङदेखि हाम्रो प्रबल थापाज्यूदेखि लिएर हाम्रो सुरक्षा बहिनी, याङ्की यल्मो बहिनी कलकत्तामा थियो, खालि यहाँ एज अ सपोर्ट धमिलो पहाडलाई हाम्रो फिल्म हो, हाम्रो जगतको फिल्म हो, हाम्रो कथा हो भन्ने स्मिता प्रधान बहिनी नेपालदेखि आइपुगेको छ। उसलाई बहिनीलाई भन्दै थियो म त एकदमै जोडेको छु यो 86सित। अब उहाँहरूको परिवारमा पनि यस्तो के के घटेको थिएछ र इमोसनल उसको कनेक्ट भएर म आउँदैछु भनेर। त्यसरी नै हाम्रो अब स्माइल दास, साइरस खाती भाइले त आफ्नो भोकल पनि दिएको छ हाम्रो खुकुरी टाइटल ट्र्याकमा। त्यसो गरी जतिजना आउनु भएको छ, हामीलाई सपोर्ट गर्नु आउनु भएको छ, त्यही सबसे ठुलो कुरा हो आजको। देख्दैछु म सबैजना अहिले खुसी छ, एक्साइटेड छ होइन। किन हुँदैन, यो आफ्नो मेहनत पसिनाले निर्माण गरेको चिज हो नि त होइन। आफ्नो लगनशीलता सबै हामीले हालेर बनाएको चिज हो। त्यसरी अड्किदिँदाखेरि, सेन्सर नपाउँदाखेरि सबैजना दुःखी भएको थियो। हामी एज अ टिम कनेक्टेड नै थियौँ है। अन्त हाम्रो आर्टिस्टको अलग एउटा ग्रुप छ, वाट्सएप ग्रुप, आदान प्रदान भइबस्थ्यो। उहाँहरू चिन्तित भएर सोधिबस्नुहुन्थ्यो कहाँ पुग्यो कुरा, के हुँदैछ, कसो हुँदैछ, हामी अपडेट गरिबस्थ्यौँ। लु हामी छौँ, हामी मुम्बई छौँ, हामी लड्दैछौँ, हामी कोर्टमा कुद्दैछौँ, खबर दिँदै गर्थ्यौँ है। तर अन्तमा हामीले त्यो लिएर सफल प्राप्त गर्नु। उहाँ एकदम खुसी हुनुहुन्छ, उहाँसित हाम्रो बातचित चल्दैछ। हाम्रो प्रिमियरको अगाडि मिट एन्ड ग्रिट कार्यक्रम एउटा हामी तयार गर्दैछौँ, 4 दिन 5 दिनको अलग अलग जग्गामा गएर त्यसको लागि बातचित चल्दैछ। उहाँले यदि फुर्सद पाउनुभयो भने अझै अगाडि आइदिन्छु भन्नुभएको छ, नत्र चाहिँ 16, 17, 18, 19, 20, 21सम्मको एउटा कार्यक्रम हामीले बाँधेको छौँ। उहाँ आउनुहुन्छ, हामी सबैलाई चिनाउँछौँ, भेटाउँछौँ। दर्शक महानुभावहरूलाई यति नै भन्नु चाहन्छु, जसले सुन्नु भएको छैन होइन यो फिल्मको बारेमा, अनि म यो एउटा कन्फ्युजन पनि क्लियर गर्नु चाहन्छु, किनभने अझै पनि धेरै दर्शकहरू है कन्फ्युज हुनुहुन्छ कि यो बमबहादुर हो, बमबहादुर अलग्गै फिल्म हो, यो धमिलो पहाड अलग्गै फिल्म हो। किन कतिले त अचानक सोसियल मिडियामा खालि धमिलो पहाड देख्दैछ, तर धमिलो पहाड नै पहिलाको बमबहादुर रहेछ भनेर जसलाई थाहा छैन। म उहाँहरूलाई यो भन्न चाहन्छु, त्यही बमबहादुर हो त अहिले धमिलो पहाड भएर आएको छ। अब बमबहादुर चाहिँ धमिलो पहाडभित्रको एउटा पात्र हो है, एउटा यो हो कि अब जसको किरदार चाहिँ उहाँले निभाउनु भएको छ हाम्रो सौगत मल्लज्यूले। हजुर धन्यवाद छ तपाईँहरू यसरी आइदिनु, तपाईँ पनि एज अ सपोर्ट आइदिनु भएको छ है। हाम्रो अस्तिदेखि बातचित चल्दै थियो, 19 डिसेम्बरमा सबैजना हलमा आएर यो हाम्रो फिल्मलाई हेरिदिनुहोस्, मन पराइदिनुहोस्।
धमिलो पहाडको सिनेमा चलचित्रको लागि भन्दा पनि हामी विनर भयौँ, हामी जय विजय भयौँ भन्ने लागेको छ। एक सालसम्म बमबहादुर सिबिएससीमा फस्यो। अब बमबहादुर फस्नुको मतलबै हो म फसेँ, मेरो जाति फस्यो नि। त यो एउटा 86को सत्य घटनाको चलचित्र हामीले हाम्रो समाजमा हाम्रो जाति दाजुभाइहरूले हेर्नु नपाउँदा दुःखको कुरा हो नि। यो त एउटा साँचो घटना हो नि, यो इतिहास होइन, हाम्रो दुखेसो हो। अनि यसले हेरेन, कसैले हेर्नु पाएन, त्यतिकै यसलाई सिबिएससीको उसमा ब्लक भयो भने त यो राम्रो भएन भनेर 7 महिना जद्दोजहेद भयो। त लास्टमा आदरणीय राजु विष्ट सरले दिल्लीमा मगाएर यो चलचित्र हेर्नु पर्यो मेम्बरानहरूसँग, अनि त्यहाँदेखि सर्टिफाई भयो। त्यहाँदेखि हामीलाई यो चलचित्र आगे रिलिज गर्ने सर्टिफिकेट पायो। तर जो प्रड्युसर डाइरेक्टरहरूले 50 दिन मुम्बईमा बसेर ह्युमिलेसन, अपमान भएर, अपमानित भएर यसको पछि लागिबसे, त्यो चाहिँ हाम्रो पहाडहरूको जिगर, आत्मविश्वास त्यस्तो हिम्मतवाला रहेछ भन्ने हामीले महसुस गऱ्यौँ। सबैले भन्छ पहाड मऱ्यो, पहाड मऱ्यो, होइन रहेछ, हाम्रो युवाहरू छन्, त्यसकारण पहाड कहिले मर्दैन। अनि अब यो 86को चलचित्र रिलिज हुने साथ सबैलाई एउटा हौसला भयो, अरे गर्दा त हुँदो रहेछ त भन्ने विषय नि।
उहाँहरूको हौसला यसरी नै सदैव बुलन्द रहोस्, हार्नु चाहिँ हुँदैन। जसरी गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर मान्छेहरू सपनाकै भन्दैछन् र पनि हारेको छैनन्, तर जेसुकै होस् हामी एकमुष्ट र एक प्लेटफर्ममा भएर हाम्रो विषयहरूलाई हामी नै सच्याउन बहुत जरुरी छ। तारिफे काबिल छ जो बमबहादुरको टिमले बमबहादुरलाई अलिकति भित्र राखेर धमिलो पहाड भनेर जो धमिलो पहाडको ट्याग लगाए त्यो पनि अहिले धेरै कुछ बयाँ गर्छ, पहाड किन धमिलो छ। नमस्कार।
फुल फ्लेजेडली यो चलचित्र सेन्सर भइसकेको छ। तर यदि हो चलचित्रको जुन नाम थियो पहिला बमबहादुर, त्यसको नाम परिवर्तन भएर धमिलो पहाड भएको छ। त्यही चलचित्र हो, त्यही कथा हो, त्यही कलाकारहरू हो, परिवर्तन केवल नामको भएको छ। र यहाँहरू सम्पूर्णलाई एकपल्ट फेरि आजको यस साँझ धमिलो पहाड बिचमा हार्दिक स्वागत जनाउँदछु। आजको कार्यक्रम प्रस्तोता मेरो नाम प्रबल हो र आजको यस कार्यक्रममा आफ्नो बहुमूल्य समय दिएर बहुमूल्य उपस्थिति जनाउनु भएको छ दार्जिलिङका सांसद श्री राजु विष्टजीले र उहाँलाई आजको यस कार्यक्रममा मुख्य अतिथिको रूपमा हामी स्वागत जनाइरहेको छौँ। र म आयोजक समितिको तर्फबाट टिमलाई अघि आएर उहाँलाई स्वागत जनाउँदै खदा अर्पण गरिदिनु हुन साथै बुके प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हाम्रा सांसद आदरणीय राजु विष्ट सर हुनुहुन्छ, उहाँलाई हामी वरिष्ठ समूहबाट धेरै धन्यवादी छौँ। हामी सिनियर्सको मान राखेर एकै शब्दमा यो चलचित्र सिबिएसईले ब्लक गरेको थियो, यसमा सहयोग पुर्याउनुलाई सरले हामीलाई हमेसा उहाँबाट हामीलाई हौसला बढाउनु भयो। हामी त डरले फोन गर्नु पनि डराउँथे, यस्तो यस्तो थियो, तर सरले आफै इनिसिएटिभ लिएर हामीलाई जो यो चलचित्र पहिला बमबहादुर थियो, अहिले धमिलो पहाडबाट पहाड भएर नाम चेन्ज भएर उत्रेको छ। उहाँको सहयोग बेगर आज हामी यहाँ हुन सक्ने थिएनौँ। त्यसकारण उहाँप्रति हामी सम्पूर्ण पहाडी भेग जो उहाँले युवाहरूको प्रब्लमलाई बुझेर धेरै चासो राखेर संवेदनशील भएर हाम्रो यो काम गरिदिनु भएकोमा हामी आभारी छौँ। यहाँ हजुरहरू सामुने यो चलचित्रमा बुढो पाकोहरू महिलाहरू किन हो भन्ने चासो त जागेकै होला। त्यसमा के हो भने सरहरूले धेरै 7 महिना बिताइसकेर यो पिक्चरलाई अब कुन दिशा दिनुपर्छ भनेर सोच्दाखेरि कसैले भने अरे वरिष्ठ महिला सिलगढीमा छन्, उहाँहरूले सहयोग गर्नुहुन्छ भनेर भन्दाखेरि उहाँहरू हाम्रो दरवाजामा आइपुगे। र जब हामीले देवकोटा सङ्घमा हामीले यो चलचित्र हेरेको थियौँ, हामीलाई हृदयमा छुएको थियो यो चलचित्रले। तब हामीले भने यो हाम्रो समाज र जातिको इन्टरटेनमेन्ट होइन, कथा र व्यथा हो। यो हाम्रो युवावर्गले, हाम्रो परिवारले, हाम्रो समाजले, हाम्रो जातिले हेर्नै पर्ने हो। अब सीबीएसईको के कसो हो भनेर हामीले पछि लागि पर्यौँ र आज हामी यहाँ छौँ। यहाँबाट म प्राय युवाहरूलाई देख्छु, हामी त धेरै सिनियर्सहरू छौँ, युवाहरूलाई देख्छौँ। अब तपाईँहरूले पिक्चर आज त प्रमोसन मात्रै छ, 19 तारिक डिसेम्बर पिक्चर हेर्नुहोस्, चलचित्र हेर्नुहोस् र शानदार एउटा चलचित्र हाम्रो अथा व्यथा र कथा कसरी हाम्रो युवावर्गहरूले यसलाई नडराइकन निर्भय भएर साँचो चलचित्र तयार गरेछन्। तपाईँहरू सबैले 19 डिसेम्बरको दिन सारा भारतमा यो रिलिज हुँदैछ। सबैको परिवारको अनि युवा वर्गको ज्यादातर जिम्मेदारी छ कि यो चलचित्रलाई हामीले एउटा थम्पिङ विषय बनाएर हामी राख्नेछौँ। यो हाम्रो इतिहास हो। अब यहाँ मलाई धेरै के भन्नु छैन। यो चलचित्र कसले बनाए उहाँको म हजुरहरूलाई परिचय गराउँछु। हाम्रो धेरै आदरणीय सञ्जीव सार्की सर कता हुनुहुन्छ? प्रड्युसर सर मञ्चमा आइदिने विनम्र अनुरोध छ। डाइरेक्टर साहब हुनुहुन्छ हाम्रो जोन साहब, उहाँ पनि आइदिने मेरो निवेदन छ। हरे कृष्ण। अनि यहाँ यो पिक्चरलाई घुँडा धसेर अघि बढाउने हाम्रो युवा अजय सर कता हुनुहुन्छ? यहाँबाट लाइटले केही देख्दिनँ, अनिखेरि सरलाई पनि आइदिने विनम्र अनुरोध छ। Thank you. अब हाम्रो युवावर्गले नहार खाइकन मुम्बईमा 50 दिन बसेर घुँडा धसेर ल्याएको पिक्चर हो। यसमा तपाईँहरूले पनि एउटा नयाँ ट्र्याक पाउनु भएको छ, गर्दाखेरि जे पनि हुँदो रहेछ भनेर। अनि फुलमाला कता हो? पर्दैन? होइन, एउटा स्वभाव त हाम्रो त गर्नै पर्यो नि। प्रथम चाहिँ हाम्रो सञ्जीव सरलाई खुब खुब मुरी मुरी आशीर्वाद छ। सबैले खुब खुब ताली बजाऊ। ताली कम्ती भएको जस्तो लाग्यो है। हजुर डाइरेक्टर साहब, अब आज के कसो हो तपाईँहरूले राम्ररी इन्जोय गर्नुहोस्। अनि सबैलाई सरहरूले दोहोऱ्याउनु हुँदैछ कसरी यसलाई हामीले प्रमोट गर्नुपर्छ, यो तपाईँहरूकै जिम्मेदारी हो। नमस्कार।
व्यस्त समयमा पनि समय निकालेर हामीलाई आफ्नो बहुमूल्य उपस्थिति दिनुभएको छ आजका हाम्रा मुख्य अतिथि दार्जिलिङका सांसद श्री राजु विष्टजीले, र उहाँलाई धमिलो पहाड टोलीको तर्फबाट हामी सम्मान जनाउन चाहन्छौँ। त्यसर्थ म उहाँलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गरिरहेको छु। आजका हाम्रा मुख्य अतिथि दार्जिलिङका सांसद श्री राजु विष्ट। प्रथममा उहाँलाई वरिष्ठ महिला फोरम की फाउन्डर सुधा म्यामको बाहुलीबाट यो सल पहिरन गरिँदैछ। अनि चलचित्र धमिलो पहाडका निर्माता श्री सञ्जीव सार्कीको बाहुलीबाट सम्मान स्वरूप यो मायाको चिनो उहाँलाई प्रदान गरिँदैछ। अनि डिरेक्टर श्री जोन राईको बाहुलीबाट धन्यवाद स्वरूप यो thank you token पनि उहाँलाई प्रदान गरिँदैछ। आजका हाम्रो मुख्य अतिथि दार्जिलिङका सांसद श्री राजु विष्टलाई धमिलो पहाड टिमको तर्फबाट धेरै धेरै माया, सम्मान अनि धन्यवाद हामी दिँदछौँ। अनि उहाँलाई एउटा अनुरोध छ, उहाँलाई आजको कार्यक्रमलाई सम्बोधन गर्दै केही शब्द राखिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
नमस्कार, जय गोर्खा। भाषण होइन, मलाई त नाच्न मन लागेको थियो, तर भरे भाइरल भइहालिन्छ कि भनेर डर पनि लाग्यो। सम्पूर्ण नागरिकलाई न्यानो अभिवादन र आज यस धमिलो पहाडको प्रमोसन इभेन्टमा सामेल हुन पाउँदा मलाई आफैमा धेरै खुसी र रमाइलो लागिरहेको छ। सर्वप्रथम त धमिलो पहाडका हाम्रा सञ्जीवज्यू, जोनज्यू लगायत सम्पूर्ण कलाकारलाई धेरै धेरै बधाई टक्राउन चाहन्छु। यहाँ धेरै मात्रामा वरिष्ठ नागरिकगण, कलाकारहरू, मिडियाका साथीहरू उपस्थित हुनुहुन्छ। तपाईहरूलाई पनि धेरै धेरै स्वागत जनाउन चाहन्छु। अब यो धमिलो पहाड अघि दिदीले भने जस्तै यो खालि इन्टरटेनमेन्ट मात्रै होइन, विशेष गरेर गोर्खा समाजलाई लिएर, त्यसमा पनि दार्जिलिङ हिल्स तराई डुवर्सलाई लिएर केही ऐतिहासिक घटनाहरूलाई उहाँहरूले राम्रो एउटा प्रस्तुति दिनुभएको छ। र अझै पनि यसमा यस पिक्चरको विशेषता के हो भन्दाखेरि अधिकांश यसमा कलाकारहरू, निर्माताहरू हाम्रै स्थानीय साथीहरू हुनुहुन्छ। त्यसले अझै यो चलचित्रलाई अझै झनै विशेष पनि बनाउँछ। र मैले पनि उहाँहरूले जुन प्रयास गर्नु हुँदै थियो बोर्डबाट यसको सेङ्सनका लागि उहाँहरूको साथमा मिलेर काम गर्ने मैले पनि मौका पाएँ। एकखेप त मलाई पनि लाग्यो, हुन त एउटा पिक्चर चलचित्र मात्रै हो, किन बेसी दुःख गरिराख्नु जस्तो पनि मलाई लाग्यो, किनभने धेरै लामो समय लाग्यो। तर गर्दै जाँदाखेरि धेरै विरोध भए जस्तो लाग्यो। अनि हामीले चाहिँ जे गर्दा पनि खालि विरोध मात्रै हुने अरे। अनि मलाई लाग्यो यत्रो ठुलो ठुलो सपना बोकेर हामीहरूको जनता, हामीहरू सबै बसिरहेको छौँ, हामीले चाहिँ नाथे एउटा चलचित्र देखाउँछु भन्दा पनि त्यही पनि केही ऐतिहासिक घटनालाई लिएर पिक्चर बनाउँदा पनि विरोध हुन्छ भने त त्यो त हामी मान्दैनौँ। र अन्तत जित भयो, यो जातिको पनि जित हो, सबै उहाँ सञ्जीवज्यू, जोनज्यू, उहाँहरू सम्पूर्ण टोलीको जित हो। र अन्तमा एउटै कुरा भन्न चाहन्छु, यो भाषा भए तापनि, चलचित्र भए तापनि, गीत सङ्गीत भए तापनि, हाम्रो संस्कृति र परम्परा भए तापनि यसको प्रमोसन, यसलाई बढाउने काम चाहिँ सरकारको होइन, हामीहरू सम्पूर्ण नागरिक समाजकै हुनुपर्छ र मात्रै हाम्रो समाज समृद्ध बन्छ। किनभने समृद्ध भनेको खालि आर्थिक रूपले मात्रै होइन, सांस्कृतिक रूपले पनि, पारम्परिक रूपले पनि हामीहरू समृद्ध हुनुपर्छ। फेरि पनि अन्तमा सम्पूर्ण कलाकारहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई। जय हिन्द, जय गोर्खा।